यसरी पनि welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। र म आज सबैभन्दा फर्स्ट उठेँ है, त्यत्रो हिँडेर आएर पनि म फर्स्ट उठेँ। अरू सबै सुत्दैछन् र हाम्रो घरको भ्यू हेर्न सक्नुहुन्छ साथीहरू। र म को को सुतेछन् हजुरहरूलाई देखाउँछु त। हेलो हेलो भाउजू। साथीहरू, भाउजू चाहिँ सुत्दै हुनुहुन्छ। उठ्ने कति रात हो साथीहरू, भाउजूहरू चाहिँ सुत्दै हुनुहुन्छ र दाइहरू पनि सुत्दै हुनुहुन्छ। किरणले चाहिँ यहाँ भात बसाले चाहिँ, अनि त्यहाँपछि पुग्छ कि पुग्दैन होला है किरण? अचार बनाऊँ अनि त्यहाँपछि साग फ्राई गरौँ। दाल छ, तरकारी, म साग टिपेर लिएर आउँछु है उता गएर। साथीहरू, म चाहिँ साग टिप्न जानको यस्तो छ क्या फेरि। यो चाहिँ भयो हाम्रो घरको साग, एकदमै राम्रो छ साथीहरू। र म साग टिप्छु। एकदम राम्रो छ क्या हाम्रो घरको साग चाहिँ यस्तो। साथीहरू, मैले साग चाहिँ यति नै टिपेँ, धेरै टिप्दिनँ, यति के बनाइराख्ने। साथीहरू, म एकछिन धुन्छु र भेटौँ न ल। साथीहरू, अब चाहिँ हामी जान लागेको तल। र अब चाहिँ हामी हिँड्न लागेको छौँ, हेर्न सक्नुहुन्छ। देसी हो। सो साथीहरू, अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। रुममा आएर, घरबाट हिँडेर पनि रुममा आएर पनि एकदम रोइयो छुट्टिने बेला चाहिँ। जे होस् क्रेजी फ्यामिलीसँग जे होस् छुट्टिन मन चाहिँ थिएन, तर पनि हामी फेरि फेरि भेट्छौँ नि, त्यही भएर पनि मनलाई थामेर म चाहिँ बसिरहेको छु। र अब हामी अब धेरै ठाउँमा घुम्न जाँदा पनि म क्रेजी फ्यामिलीसँगै जानेछु साथीहरू। र भाइ यहाँ छ, मैले चाहिँ यहाँ सफा गर्दैछु र एकछिनमा भेट्नेछौँ साथीहरू। भाइ चाहिँ उता सामान लिन गएछ, त्यही भएर। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। र यति बिहानै उठेर किन भ्लग स्टार्ट गरेको होला यो प्रीतिले भन्ने सोच्नुभएछ होला। र म आजबाट चाहिँ मलाई साइन्स सब्जेक्ट लागेको नि त, त्यही भएर त्यसको ट्युसन पढ्न जाँदैछु। र हाम्रो कोठाको हालात हेर्न सक्नुहुन्छ। र उति मसँग एक्स्ट्रा कपीहरू त्यो नचाहिने होला। ए ऊ त्यहाँ मसँग छ नि। दिपेश तसँग पेन छ कि छैन एक्स्ट्रा? छैन। कहिले हुन्न नि त यो दिपेशसँग जहिले अह छैन, अह छैन मात्र भन्छ। ल हिँड्नु त्यहाँ, मैले किनिदिन्छु। हिँड छिटो उठ घन्, बिस्कुट पनि लिने हिँड त, अब फेरि बाहिरै जाम नभन्। सो साथीहरू, एकछिन भेट्छु, म ब्यागहरू हाल्छु कि। सो।
साथीहरू, हामी चाहिँ हिँड्न लागेको। म चाहिँ दिपेशले चाहिँ मलाई सामान लिएर आइदिन्छ अरे, उहाँसँग छोडेर आउँछ अरे, त्यही भएर हिँड्न लागेको छ। र म साथीहरू 7:45मा आउँछु, त्यति बेलासम्म कोठाबाट बाहिर निस्किने है, यता उता हुन्छ। ल हिँड। साथीहरू, ट्युसन पढ्न हिँड्यो अब आजबाट। ल एकछिनमा भेट्नेछ मैले। सो साथीहरू, दिपेश र दिनेशको रिजल्ट आइछ। रिजल्टमा के आयो त?
A plus, grade A plus.
यता फर्की त।
ग्रेड आएको नि त ए प्लस।
सो साथीहरू, दिपेशको रिजल्ट चाहिँ के आयो? हजुरहरूको एन्सर आउन पऱ्यो ब्लगमा। र म चाहिँ भर्खरै नितु र सन्तोष दाईको घरमा गएर आएको थिएँ।
इधर देखो, कपी देखो, कपी कपी देखो।
नितु भाउजूको र सन्तोष दाईको घरमा गएर आएको। अनि एमएचएस दाई छोड्न आउनुभएको थियो मलाई। र एकछिनमा भेट्ने। सो साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। दिपेश दिनेशको रिजल्ट के आयो त साथीहरू? सानोलाई त यसरी लिएर आएस् त, म यहाँ फोटो एउटा उस थम्बनेल फोटो बनाउनु छ।
ए प्लस आयो कि ग्रेड?
यता फर्की त। दिपेश चाहिँ यहाँ छ साथीहरू।
मेरो त ग्रेड ए।
सो साथीहरू, सानोले चाहिँ यहाँ खतरा हेरेको हेरे हो, दिपेश चाहिँ पढ्न लाग्यो। र साथीहरू, हामीले चाहिँ आज दुनोट खाने भनेर हामीले चाहिँ यहाँ दराजमा उस्ता झिक्न आउँछौँ।
45 रुपियाँ फेरि।
के हाल्नु हुन्छ?
दुनोट खाने कि सानो ला तिनवटा दुनोट अनि अरूको जेरी भन है।
ओइ सुन त, मलाई त साथी खाएको लागि नि त।
किन?
के अरे, ड्रइङ कम्पिटिसनको लागि।
कहिले हो र तेरो ड्रइङ?
मैले बनाएँ, अब साथीहरूलाई हेल्प गर्नु परेन। म पनि गर्नु।
हो ल त नि जाउ त नि, अनि त्यहाँपछि खाजा खाने म।
मेरो वा हो साथी युकेन म पाँचजना चारजना चारजना भइसकेको डर त होइन होइन।
म त एकजना नि।
तैँले के भन्न चाहन्छस् तेरो रिजल्टमा? अब केही बिग्रिछ भने के सुधार ल्याउन चाहन्छस्?
जेरी हो, जेरी होइन।
तिनवटा दुनोट हरिचोकमा देखिछस् नि। अनि
होइन, यहीँ माथि युकेनको घर चाहिँ पाइन्छ।
तिनवटा डुनटले के आउँछ?
तिनवटा दुनोट, तिनवटा दुनोट अरूको जेरी लिएर आइज त चुप गरेर।
तिनवटा
अझ बेस तैँले तेरो एक्जामले के भन्न चाहन्छस् यहाँ ब्लगमा?
ओइ, मेरो साथीहरू त्यो बिहानहरू भन्ने आएर दिनेश खोज्यो भने एकछिन रोक्यो है, ऊ त्यहाँ
सुधार एकदम गरेर गर्ने हो।
अँ जा जा, के गर्छु जस्तै
आउँछ भन्ने।
सुधार गर्छु नि मैले।
सुधार गर्छस् अबबाट। सो साथीहरू, हामीले चाहिँ यिनीहरूले खाजा खानेकुरा खाइदियो कि भर्खरै।
खोज्दैन मेरो।
म चाहिँ भर्खरै म उता भाउजूहरूकोमा गएको थिएँ र एमएचएसलाई छोड्न आउनुभएको थियो मलाई। अनि त्यहाँपछि म चाहिँ भाउजूहरूकोमा गएर त्यो भ्लग बनाउन चाहिँ पाइनँ, त्यसको लागि माफी माग्न चाहन्छु हजुरहरूसँग। र हाम्रो कोठा चाहिँ लास्टै फोहोर भएको छ र म कोठा सफा गर्छु। लास्टै फोहोर भएछ र कोठा सफा गरेर दिपेश तेरो लुगा त थन्काएर राख्न। दिपेश, दिपेश स्कुल ड्रेस त थन्काएर राख्न हो। अनि सो साथीहरू, मैले चाहिँ दिपेशलाई आज खतरा कम्प्लेन हान्ने, किनभने दिपेशकै लागि हानेको है साथीहरू, मैले मेरो लागि हानेको होइन। मैले भोगेछु नि त अहिले, मलाई यहाँ 10 क्लासको एउटा सब्जेक्टले लाएर म यहाँ मेरो लाइफ ड्यामेज हुन लागेको छ। त्यसको लागि भए पनि मेरो भाइहरूले दुःख नपाओस् कि मैले जसरी, त्यही भएर त्यसको लागि।
ए मैले कम्प्युटर नगरेको 25मा 25, के अरे 25 आएको छ नि।
के हो खोइ यो ओ भाइ, यो हो?
त्यो त नि।
ए 25मा 25, 25 नै हो। साथीहरू, दिपेशको मैले उस चाहिँ देखाउन चाहेको थिइनँ, तर तपाईँहरूले देख्नु भएर। सो साथीहरू, आजको भ्लग चाहिँ भन्न त धेरै त उस भएन होला। र यहाँ कस्तो फोहोर भइरहेको छ, त्यही भएर म सफा गरेँ। सफा त गर्न पऱ्यो, फेरि सफा नगरी किटाणुहरूले मार्छ। र म चिया बनाउँछु। दिपेश चियापत्ती छ कि छैन अरे? चियापत्ती त
इङ्ग्लिसको।
दिपेश कफी लिएर आइज नि त गोरा। अब त्यो नि जान्न भन्छ कि, त्यही भएर पनि म अलिक म चिया बनाउँछु कि कफी लिएर आइज त हौ यहाँ। दुईवटा लिएर आइज, म चिया बसाल्छु।
जान भन्यो त। ए मान्छे।
उही हाम्रो ड्युटी खोइ र।
तँ कहिले बाहिर गएस्? जिन्दगी बाहिर गएको रेकर्ड छ भने त।
ओइ म भर्खरै बाहिर गएर आएको होइन,
त्यो दोकान के दोकान?
म भर्खरै अमेरिका गएर आएको होइन।
अलिकति।
दोकानमा मैले यो सामानको ल्याएँ ल भन् त। अनि दिनेशले भन्छ क्या जा छिटो।
दिनेशले। त्यस्तो
अझ हरेक कुरा भनेको मान्न पर्छ कि स्टुडेन्ट भएपछि सबै कुरा पढ्न पर्छ भन्ने मात्रै होइन, सबै कुरा मान्न पर्छ हो कि होइन?
नमस्ते।
के भयो? फुच्चीहरू हेरेर बस्दिन्छन् भाइ, त्यत्तिकै हानिदिएको नि फेरि साथीहरू पत्याउनु होला कि फेरि।
पैसा दिनु।
उता घरमा 10 रुपियाँको दुइटा मात्रै ल्याएर चाहिँ मैले आज एउटा मोजा किनेँ।
भनेपछि तँ नखाने?
किनिनँ कि किनिनँ, धेरै नाटक नपार।
तँ नखाने?
यहाँ सबै यहीँ हालेर उमाल्छु कि म।
तिनवटा ल्याउँछु नि ब्याग।
अझ मैले भनिराखेको छु पैसा उसो।
मैले नि भनिरहेको।
अँ हो, यही हो कि घमण्डी।
साथीहरू, अब हामी चाहिँ एकछिनमा भेट्नेछौँ खाजा खाने बेलामा। Bye bye. So साथीहरू, दिनेश पसल गएर पनि आइसक्यो र नि मैले कफी बनाएर म पनि कफी खाँदैछु। र डोनट पनि लिएर आयो। एकदम मलाई चाहिँ मनपर्ने भनेको फेरि यो जेरी हो कि यो के कस्तो अह खाएको हुन्छ। यस्तो गरेर। साथीहरू, चिया खाँदैछु है।
लिपस्टिक भएमा